श्रृङ्खलाबद्ध रूपमा दुर्गा प्रसाईले भिडियो प्रसारण गरिराख्नु भएको छ।
हजुर।
अर्को भिडियो आयो भनेदेखि रासोपाले समर्थन गरे थुकेर पछि ब्याक हट्छन्, चुनावमा एक सिट पनि आउँदैन भनेर त दुर्गा प्रसाईले ठोकुवा गरिसक्नु भयो नि।
दुर्गा प्रसाईको बोलीको ठेगान छ जस्तो लाग्छ तपाईँलाई? दुर्गा प्रसाईजी जे पनि बोलिदिनुहुन्छ।
मानेकै छन्, हेर्नुहोस् त आज राजाको समर्थनमा कतिजना मान्छे लिएर गए,
हेर्नुहोस्, राजाको समर्थन गर्नलाई दुर्गा प्रसाईको समर्थन गर्न गयो र राजालाई त सबैले मानेका, राजालाई हामीले राष्ट्रपतिको थान्कामा राखेर प्रधानमन्त्रीको मातहतबाट हामी चलाउँदैछौँ।
उनले नै बोलाएका हुन् नि।
दुर्गा प्रसाईजीले आइजो भने आइजो, जा भने जा गर्ने राजा हो र राजा राजा हो। दुर्गा प्रसाईजीले बोलाएर आएको राजा होइन।
दुर्गा प्रसाईको संयोजकमा चाहिँ गएको हो नि त आज भन्ने कुरा त समर्थनमा आइसक्यो हो।
राजा हेर्नुहोस्, राजावादी दुर्गा प्रसाई,
यतिका मान्छे हेर्नु त कति समर्थन छन् र दुर्गा प्रसाईले पावर देखाउनु भयो आज।
राजावादी होइन, नेपाली मान्छेले अब राजाले पनि हामीलाई चाहिन्छ है गार्जेन।
भनेपछि तपाईँले राजाले नमान्ने भन्ने कुरा हो।
एकदम नै गलत। राजा हाम्रो साझा हो। राजा कसरी आ भनेर आउने, जा भनेर जा, कुनै नेताका दलहरूले राजा
भनेपछि रासोपाले पनि राजाले समेट्ने भन्ने कुरो योजनामा छ।
एकदम नै समेट्नै पर्यो, किनभने उहाँलाई राष्ट्रपति, राजालाई राष्ट्रपति बनाएर राष्ट्रपतिको माताहतमा प्रधानमन्त्रीहरू बनाएर मिलेर जानुपर्छ। राजा भने राजा नै हो, कुनै दलले आइजो भनेर राजा बस्ने, नआइजो भनेर नबस्ने।
भनेपछि रासोपाको एजेन्डाभित्र राजालाई मान्ने, राजसंस्था राजतन्त्र फर्काउने भन्ने हो।
मान्नै पर्यो नि, आफ्नो देशको राजा हो, मान्नुपर्छ नि।
भनेपछि खै त आजसम्म त खाका योजना त निकालेकै छैन रासोपाले।
योजना निकाल्नु खै त पदमा पुग्नु पर्यो नि योजना निकाल्नलाई। अहिले खोज्दै हिँडेर कुन चाहिँले के लथार पाटो ल्याएको छ, बोलीको ठेगान हुनु पर्यो हरेक कुरा गर्नलाई। आज एउटा कुरा गरेको छ,
खै त बोलीको त रासोपाको अध्यक्षको सभापतिको पनि छैन भन्ने कुरा गर्छन् त।
नेतासँग गयो हात मिलायो एउटा कुरा गर्यो, अर्को नेतासँग गयो आफ्नो दुनो सोझ्याउने मात्रै काम गर्नु भएन नि त। आफू के हो त्यसमा अडिक हुनु। सबैले चाहिएको छ कुर्सी प्रधानमन्त्री। त्यही छ के अरे अस्ति 24 र 23 र 24 को आन्दोलनबाट थाहा भइगयो नि कसले प्रधानमन्त्री नपाएर कस्तो गरेका छन् र कसले के गरेका छन् भन्ने कुरा यहीँबाट सबै पदको लोभी रहेछन् भन्ने छरपष्ट भइसकेको छ।